शाश्वते सहस्रकोटि युगधारिणे नमः। प्रदात्री दुरितभयहरा सर्वकर्म प्रपूज्या ध्यायेतामादिशक्ति न्यानुपमफलदां सम्प्रदां राज्यलक्ष्मीम्। वृन्दावनको बिहारी हे सत्यको सुन्दर रूपधारी हे विश्वव्यापी त्रयतापहारी उद्धार हाम्रो गर हे मुरारी। उद्भव स्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभाम्। तिमीले हाँसे म हाँस्न सक्छु इन्द्रको आसन। खानु र पिउनु जीवन भए जिउनु हरेके, पछिको आशा नभई कतै यो जीवन हरेके। पृथ्वी बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, तलमै बसी तलमै हेर्ने विलम्ब नगर।
गुरु
पढिसक्यो।
गोरखनाथ पढ्ने।
पढिसक्यो। यो पढिसक्यो।
ओम विद्या ददाति विनयम्, विद्या ददाति विनयम्, विनयाद्याति पात्रताम्, विनयाद्याति पात्रताम्, पात्रत्वाद्धनमाप्नोति, पात्रत्वाद्धनमाप्नोति, धनाद्धर्मं ततः सुखम्। यो माथि थोप्लो हालिदिने, धर्मम बनाउने है, विद्या धर्मम बनाउने। विनयाद्याति पात्रताम्, विद्या ददाति विनयम्, विनयाद्याति पात्रताम्, विनयाद्याति पात्रताम्, पात्रत्वाद्धनमाप्नोति, पात्रत्वाद्धनमाप्नोति, धनाद्धर्मं ततः सुखम्, धनाद्धर्मं ततः सुखम्। विद्या ददाति विनयम्, विनयाद्याति पात्रताम्, पात्रत्वाद्धनमाप्नोति, धनाद्धर्मं ततः सुखम्। मसँगै सबैले विद्या विद्या ददाति
पात्रत्वात् धनमाप्नोति। धनात् धर्मस्ततः सुखम्।
धनाद्धर्मम, मैले सच्याउन लगाएँ, धनाद्धर्मं ततः सुखम्। अतुल पढाउनु
विद्या ददाति विनयम्। पात्रत्वात् धनमाप्नोति। धनात् धर्मं ततः सुखम्।
पढाउनु।
विद्या ददाति विनयम्। विनयात् याति पात्रताम्। पात्रत्वात् धनमाप्नोति। धनात् धर्मं ततं सुखम्।
धनाद्धर्मं ततः सुखम्। अब यहाँ के भन्छ यो श्लोकले भन्दा, विद्याले पढ्यो भने के प्राप्त हुन्छ भने पढ्यो भने विनय प्राप्त हुन्छ।
विनय भनेको नम्रता, शिष्टता प्राप्त हुन्छ। विनय भनेको बा आमालाई ढोग्ने, गुरुहरूप्रति झुक्ने, आफन्तप्रति झुक्ने, त्यसलाई भन्छ विनय। विद्या पढेको व्यक्ति, जानेको व्यक्तिले चाहिँ के गर्छ भन्दा ऊ सधैँ नम्र हुन्छ, सधैँ झुक्छ। झुकेपछि के हुन्छ भने विनयात, विनयबाट चाहिँ पात्रताम याति, योग्य बनिन्छ। पात्र भनेको योग्य बन्ने। विनय भयो भने पात्र भइन्छ, सत्पात्र भइन्छ, राम्रो मान्छे भइन्छ नि। विद्याले के दिने रहेछ? विनय दिन्छ। विद्याबाट के प्राप्त हुन्छ?
विनय।
विनय प्राप्त हुन्छ। विनय प्राप्त भएपछि के हुन्छ नि? विनयबाट योग्यता हुन्छ, पात्र भइन्छ, सत्पात्र भइन्छ, राम्रो मान्छे भइन्छ। विनय भएको मान्छे राम्रो हुन्छ, नम्रता भएको व्यक्ति राम्रो हुन्छ, शिष्टता भएको व्यक्ति राम्रो हुन्छ। अनि राम्रो पात्र भयो भने के हुन्छ नि? जागिर पाइन्छ, सबैले सम्मान गर्छन्, अनि धन आर्जन हुन्छ, धन पनि प्राप्त हुन्छ। राम्रो पात्र भएपछि के प्राप्त हुने रहेछ? धन प्राप्त हुन्छ। धनले चाहिँ के गर्न सक्यो? धनले दान गरेपछि धर्म हुन्छ, धनले अरू सबै धर्म कर्म गर्न पाइयो। धन भएपछि धर्म कर्म हुने भयो, धनात् धर्म। धन भएपछि धर्म हुने भयो। अनि धर्म भएपछि के हुने भयो? धर्म भएपछि सुख हुने भयो। पहिला सुरुमा विद्याले के दिने रहेछ?
विनय।
विनय दिँदो रहेछ। विद्याबाट विनय प्राप्त हुन्छ, विनयबाट अरे सत्पात्र भइन्छ, सत्पात्र भइन्छ। विनय भएपछि सत्पात्र भइन्छ, सत्पात्र भएपछि धन प्राप्त हुन्छ, धन प्राप्त हुन्छ। धन भएपछि धर्म हुन्छ, धर्म हुन्छ।
सुख,
यहाँ हेर्नु पर्यो है श्लोकमा। धन भएपछि धर्म हुन्छ, धर्म भएपछि सुख हुन्छ। भनेपछि सबभन्दा पहिला के? विद्या। विद्याबाट के प्राप्त?
नम्रता,
विनय, नम्रता। नम्रताबाट सत्पात्र, योग्यता प्राप्त भयो। योग्यताबाट धन प्राप्त भयो।
धन,
धन भएपछि धर्म भयो, धर्म भएपछि सुख भयो।
सुख।
नम्रता भएपछि यहाँ पात्रता हुन्छ, सत्पात्र भइन्छ। यहाँ हेर्नु त श्लोकमै लेखाएको छ त। विद्याले के प्राप्त हुने रहेछ? विनय। विनयबाट के हुने रहेछ?
सत्पात्र।
सत्पात्र भइन्छ। सत्पात्र भएपछि धन प्राप्त हुन्छ, धन भएपछि धर्म हुन्छ, धर्म भएपछि सुख हुन्छ। कुरो बुझ्यो त? विद्याले के प्राप्त हुन्छ?
विनय, योग्यता,
विनयले के प्राप्त हुन्छ? योग्यता। योग्यता भएपछि धन भएपछि धर्म हुन्छ, धर्मपछि सुख हुन्छ।
धन, कर्म, धर्म, सुख।
ल ल सबै सिसा कलमले लेख्नु तल। हो त्यहाँ लेख्नु, त्यहाँ अर्थ लेख्नु पर्यो सबैजनाले। त्यही माथि श्लोकको अर्थ लेख्नु।
योग्यता।
ल मङ्गल धुन सुरु गर्नुहोस्, यतापट्टिबाट पढ्न सुरु गर्नु त मङ्गल धुन।
सामाजिक र धार्मिक कार्य गरिन्छन्।
तिनमा शुभ होस् भन्ने, कुनै विघ्न बाधा नआऊन् भनेर। तिनको प्रसन्नताका लागि पनि मङ्गल धुन बजाउने गरिन्छ।
यतापट्टि छोटे गुरुजी मङ्गल धुन भने
यी नियमहरू धर्म र स्वास्थ्यको रक्षाका लागि बनाएका हुन्।
केही प्रमुख नियम तल दिइएका छन्।
तिम्रो पालो।
उत्तरतिर पारेर आयु क्षय।
त्यो त तलतिर बनाएर सुत्नु पनि भएन, अनि त्यो चाहिँ मुख यसरी घोप्ट्याएर मुख यसरी थिचेर सुत्नु पनि भएन, अनि नाङ्गै भएर सुत्नु पनि भएन। कपाकप खाएछ त्यत्तिकै सुत्या, चक्लेट मुखमा हालेर सुत्ने, त्यस्तो गर्नु भएन। चिसो खुट्टा धोएर चाहिँ चिसो खुट्टाले पनि सुत्नु भएन, खुट्टा पुछेर बल्ल सुत्नु पर्यो। मुखमा पान खानेकुरा राखेर सुत्नु पनि भएन। अगाडि यतापट्टि
ब्राह्मण र गुरुहरूलाई तल पारेर आफू माथि सुत्नु हुँदैन भन्ने नियम छ।
हो, धान अन्न पानी अन्नहरूमाथि पनि सुत्नु भएन, बस्नै हुँदैन अन्नहरूमाथि, बस्ने सुत्ने काम गर्नु भएन। गाई चाहिँ तल राख्ने, गाई गोठमाथि चाहिँ माथि गएर सुत्ने, त्यो पनि गर्नु भएन। गुरुहरूलाई चाहिँ तल राख्ने, आफू चाहिँ माथि खाटमा मजासँग सुत्ने, त्यो पनि गर्नु भएन।
त बाबा तल सुत्नुहुन्छ, म माथि।
त्यस्तो गर्न कहाँ भयो त? बाबालाई माथि पो राख्नु भयो, गुरु माता पिता उसलाई तल राखेर हो त्यसो गर्नु पर्यो।
बाबा मान्नै हुन्न।
बाबा आमालाई माथि राखेर आफू चाहिँ तल सुत्नु पर्यो, भुइँमा सुत्नु पर्यो। बा आमालाई चाहिँ तल राख्ने, आफू चाहिँ माथि मजासँग घुरेट मारेर सुतेर कहाँ हुन्छ र कुरै।
एवं टीका माला लगाएर र टाउकोमा हात राखेर पनि सुत्नु हुँदैन।
हो, एकदम टाइट कपडा हुन्छ नि, एकदम पुरै कसिलो सबैतिर गरेर त्यसरी पनि सुत्नु हुँदैन। त्यही भएर लाउने सुत्दाखेरि लगाउने कपडा छुट्टै हुन्छ। टटक्क सिँगार पटार गरेर सुत्नु भएन। अनि यस टाउकोमा हात राखेर यसरी सुत्ने चलन हुन्छ नि, यसरी पनि सुत्नु भएन, यसरी यसरी सुत्ने हुन्छ नि, त्यसरी पनि सुत्नु भएन। दिउँसो चाहिँ सुत्ने गरेर अनि राति चाहिँ मोबाइल सोबाइल चलाउने, गफ लडाउने, गेम खेल्ने, टिभी हेर्ने राति गऱ्यो भने त्यो विद्यार्थी कामै छैन, त्यो रोगी हुन्छ। सन्ध्याकाल भने मध्याह्न 12 बजेको टाइम समय पनि सन्ध्याकाल हो। बेलुका सूर्यास्त हुने बेलाको समय पनि त्यो पनि सन्ध्याकाल हो। सन्ध्याकालमा पनि सुत्नु भएन। त्यस्तो सुत्ने व्यक्ति चाहिँ रोगी हुन्छ, दरिद्री हुन्छ। बाडुली लाग्यो भने, बाडुली लाग्यो भने थाहा छ? थाहा छैन बाडुली भने हुक्क हुक्क हुन्छ हुँदैन, हो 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 हुन्छ हुँदैन, हो त्यसलाई भन्छ बाडुली। हो, बाडुली लागेको बेलामा सुत्न भयो, दिउँसो सुत्न पर्यो भने बाडुली लागेको बेलामा सुत्ने, धन्वन्तरीले भनेको, वैद्यराज धन्वन्तरी।
अरू प्राप्त।
अनि तिर्खा लागेको, धेरै अत्यन्त तिर्खा लाग्यो भने पनि त्यो पानी पाएको छैन त्यस्तो बेलामा सुत्न पाइयो। हो, रोग लागेको बेलामादेखि बाहेक बिहान सूर्योदय कालमा चाहिँ सुँगुर घुरिया जस्तो घुर घुर गरेर सुत्ने व्यक्ति, बेलुका सूर्य अस्ताउने बेलामा सुत्ने व्यक्ति, त्यस्तो व्यक्ति चाहिँ के हुन्छ भने शास्त्रमा बताए अनुसार चाहिँ त्यस्तो पापी हुन्छ, त्यसलाई चाहिँ प्रायश्चित्त गर्नुपर्छ। अब सूर्योदय उसमा आज कति बजे उठ्यो त? 6 बजेर 52 मिनट, 5 बजेर 52 मिनटमा सूर्योदय थियो। त्योभन्दा पछाडि उठ्यो कि अगाडि नै उठ्यो त? अगाडि नै उठ्यो। 6 बजे उठ्या कोही रहेछ भने चाहिँ 6 बजे सूर्योदयभन्दा पछाडि उठ्या रहेछ भने 10वटा श्लोक कण्ठ गरेर आउनुपर्छ।
मानिसले
विद्यार्थीले चाहिँ ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, सूर्योदयभन्दा 1 घन्टा अगाडि नै, 1 घन्टा अगाडि नै उठिसक्नुपर्छ।
एक घन्टा अगाडि।
राम्रो व्यक्ति हो भने, पढन्दास पढ्ने राम्रो विद्यार्थी हो भने, सुँगुरे विद्यार्थी हो भने त उसले त जति बेला 9 बजी 10 बजी उठ्यो नि भयो। सुप्तं न प्रबोधयेत्, सुप्तं न प्रबोधयेत्, सुप्तं न प्रबोधयेत्। ल भन्नु अब।
बटुवा सुतेका भए पनि उठाउनु पर्दछ।
हो, सुप्तं न प्रबोधयेत् भनेको सुतेको मान्छेलाई उठाउनु हुँदैन। सामान्य उसमा जस्तै बच्चाहरू सुतिरहेछ भने बच्चाहरूलाई उठाउनु भएन। अनि त्यसपछि राति कोही सुतिरहेछ भने राति सुतिसकेको व्यक्तिलाई उठाइहाल्नु हुँदैन। विद्यार्थी सुत्यो भने चाहिँ विद्यार्थीलाई उठाउनुपर्छ। सेवा गर्ने मान्छे हुन्छ नि, सेवकहरू सुतिरहेछ भने सेवकलाई उठाउनुपर्छ। भोकाएको मान्छे छ, भोकले नखाइकन सुतिरहेको छ भने उसलाई उठाएर भने नि खुवाउनुपर्छ, खुवाउनलाई उठाउनुपर्छ। कोही एकदम डराएको मानिस सधैँ डराइरहने त्यस्तो व्यक्तिलाई पनि उठाएर डर नलाग्ने ठाउँमा लैजानु पर्यो। भण्डाराहरू हेर्ने, भात भोजन सोजन पकाउने मान्छे सुतिरहेको छ भने त्यसलाई उठाएर पकाउनु पर्यो, नत्र भने कहाँ भोजनै बनाउँदैन अनि के खाने। अर्को चाहिँ द्वारपाल, ढोकामा बस्ने चाहिँ प्रहरी सुतेको रहेछ भने, सेना सुतेको रहेछ भने, ढोकामा बस्ने मान्छे सुतिरहेको छ भने उनीहरूलाई चाहिँ उठाउनुपर्छ। सुतिराखेको छ भने ए उठ उठ भनेर उठाएर राख्नुपर्छ। त्यस कारण विद्यार्थीले चाहिँ सुतिरहेको छ, कक्षामा यसरी घुरेटो मारेर सुत्ने हुन्छ नि विद्यार्थी, कक्षामा सुत्छ नि सुत्दैनन् साथीहरू? हो, त्यसो सुतिरहेको छ भने चाहिँ उठाइहाल्नुपर्छ। कक्षामा सुत्ने अनि द्वारपाल ढोकामा बस्ने मान्छे पाले हुन्छन् नि गार्ड, त्यस्तो व्यक्ति सुतेका रहेछन् भने त्यस्तो व्यक्तिलाई चाहिँ उठाउनुपर्छ।
अगस्ती, माधव, महाबली,
मुचुकुन्द
मुचुकुन्द, कपिल मुनि र आस्तिक नाम गरेका पाँच महापुरुषको नाम स्मरण गर्नाले मिठो निद्रा लाग्छ भनिएको छ।
आस्तिक। हो, त्यसरी अर्जुन सुत्ने बेलामा चाहिँ अर्जुनको 10वटा नाम, अर्जुनको 10वटा नाम थाहा छ?
थाहा छैन।
जिष्णु।
बुकमा लेख्ने।
किताबकै तल
कालो घोडा गरेर आएको
त्यो थाहा छ।
गरेर आएको।
भरिहाल्ने पुस्तकमा। शयन भनेको सुत्ने, सुत्ने कोठा चाहिँ कुन दिशामा पर्दछ? कतापट्टि सिरान फर्काएर सुत्ने गरेको छ? कतापट्टि छ? पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, ईशान। स्वाभाविकी स्वच्छता किं ब्रूमो शुचितां भवन्ति शुचयः शीलेन यस्या परे किं वातः परमुच्यते स्तुतिपदं यच्छीलवन्ति त्वं चेन्नीचपथेन गच्छसि पयः तस्त्वां निरोद्धुं क्षमा। ग्रन्थे काठिन्यं कुत्र विद्यते? क्रतुकदन कर कुन्दकर्पूरकान्ति क्रीडन् कैलासकूटे कलितकुमुदिनी कामुकः कान्तकायः कङ्कालक्रीडनोत्कः कलितकलकल कालकाली कलत्र कालिन्दी कालकण्ठ कलयतु कुशलं गोपिका पालिकः कौ कङ्कालक्रूरकेली क्रतुकदन कर कुन्दकर्पूरकान्ति क्रीडन् कैलासकूटे कलितकुमुदिनी कामुकः कान्तकायः कङ्कालः क्रीडनोत्कः कलितकलकल कालकाली कलत्र कालिन्दी कालकण्ठ कलयतु कुशलं गोपिका पालिकः कौ। सँगै कङ्काल क्रूरकेली क्रतुकदन कर कुन्दकर्पूरकान्ति क्रीडन् कैलासकूटे कलितकुमुदिनी कामुकः कान्तकाय कङ्काल क्रीडनोत्क कलितकलकल कालकाली कलत्र।
भन्ने भन्नु त सबैले।
कङ्कालक्रूरकेली क्रतुकदनकर। कुन्दकर्पूरकान्तिः क्रीडन् कैलासकूटे कलितकुमुदिनी। कामुकः कान्तकायः। कङ्कालक्रीडनोत्कः कलितकलकलः। कालकाली कलत्रः। कालिन्दी कालकण्ठः कलयतु कुशलम्। गोपिका पालिकः कौ।
है, मैले सुरु गरेपछि गर्ने, मैले छोडेपछि छोड्ने है। एकपल्ट बिस्तारै सास लिनु भित्रपट्टि, आँखा नहेर्ने है बिचमा। एकछिन सास रोक्ने अनि बिस्तारै छोड्ने। फेरि फेरि अर्को पटक।
छाती अगाडि हात राख्ने। यताको बसिरहने है। यतापट्टि हट्दियो, यतापट्टि हट्दियो, यता कहाँ हरायो? के छ? के छ गुरुजी? इदा होइन है।
आत्मश्रेयसी तावदेव विदुषा कार्यप्रयत्नो महान् प्रोदिते भवने चकुपखननं प्रत्युग्नमा कीदृशा।
ल एकदम राम्रो।